डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
विशेष गरी हामी यो चुनावी सरगर्मीमा छौँ। तपाईँको भूमिका हिजो फरक ठाउँमा थियो, अहिले फरक ठाउँमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको उम्मेदवार रहनु भएको छ। विशेष गरी लामो समय यहाँले एउटा ब्याङ्कमा आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएको थियो। हिजो आर्थिक क्षेत्रको पैसा गन्ने ठाउँमा हुनुहुन्थ्यो भने अहिले चाहिँ अब नीति निर्माण गर्छु, रामेछापलाई जुन खालको अहिलेको अवस्था छ त्यसबाट चाहिँ हामी माथि उठ्छौँ भन्ने, उठाउँछौँ भन्ने एउटा जुन उद्देश्य बोकेर राजनीतिमा होमिनु भएको छ, कसरी आउनुभयो होइन? विशेष गरी प्रतिनिधि सभाको उम्मेदवार स्वतन्त्र पार्टीबाट रहनुभएको छ अहिले। यहाँलाई मैले सुरुवातमै जितको शुभकामनै भने।
धन्यवाद।
यो कुरालाई उल्लेख गर्दै कसरी राजनीतिमा यो उम्मेदवारी दर्ता गर्दाको क्षणमा अहिले जुन तपाईँले रास्वपाबाट टिकट पाउनु भएको छ र उम्मेदवार बन्नु भएको छ, तपाईँलाई अहिले ठ्याक्कै यति बेला हामी कुराकानी गरिरहँदाखेरि चाहिँ अब यो चुनावको माहौल तातेको देख्दाखेरि चाहिँ हिजो एउटा ब्याङ्कमा काम गर्ने मान्छे आज चाहिँ नीति निर्माण गर्छु भनेर हिँड्दै गर्दाखेरिको थोरै अनुभव चाहिँ मलाई सुन्न मन लाग्यो तपाईँको।
हस्, धन्यवाद। यो अवसरको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। पक्कै पनि मैले सुरुदेखि नै मलाई लागेको थियो यो राजनीति भनेको समग्रमा हामी पहिला व्यक्तिगत रूपमा स्वावलम्बन हुनुपर्छ। राजनीतिमा जब स्वावलम्बन होइन्छ तब राजनीति हामीले राजनीतिमा सुसंस्कृत चाहिँ राजनीति गर्न सक्छौँ भन्ने मलाई लागेको थियो सानैदेखि। र मैले पनि यही मन्थली 12मा ठुलो सङ्घर्ष गरेर एसएलसी पास गरेर एउटा चाहिँ अवसरकै खोजीमा काठमाडौँदेखि लिएर लगायत विभिन्न क्षेत्रमा चाहिँ रहेर चाहिँ अध्ययन अनुसन्धानहरू गरेँ र अहिलेसम्म पनि म गरिरहेको अवस्था छ। ती सबै अध्ययन अनुसन्धानको चाहिँ मकसद भनेको चाहिँ समग्रमा आफ्नो जन्मस्थान रामेछाप जिल्ला र समग्र देश र देशवासीहरूको अधिकतम हितको उद्देश्य र मानवता हित गर्नुपर्छ भन्ने सानैदेखिको एउटा हुटहुटी ममा थियो। तर त्यो हुँदै गर्दाखेरि एक्कासी म राजनीतिमा चाहिँ आउने भन्ने भन्दा पनि मैले त्यो सुसुप्त रूपमा मसँग त्यो मानसपटलमा थियो। मैले समग्रमा देशको परिवर्तन गर्न, जनजीविकाको परिवर्तन गर्न, जनतासँग चाहिँ भिज्न चाहिँ मैले आफूलाई पहिला चाहिँ सक्षम बनाउनुपर्छ भनेर मैले एउटा पेसा व्यवसायमा म आबद्ध भएर आफूलाई नै एउटा चाहिँ पहिला जाउलोको व्यवस्था गरेर म चाहिँ राजनीतिमा एउटा चाहिँ सुसंस्कृत राजनीति गर्नुपर्छ भन्ने हिसाबले मैले पेसा व्यवसाय पेसामा थिएँ र त्यो पेसा छोडेर अहिले म समग्रमा त्यो पेसामा हुँदै गर्दाखेरि मैले रामेछापसँग सम्बन्धित रामेछापका जनताहरूका दुःख सुखमा साथ सहयोग र समग्र रामेछापको समृद्धि कसरी हुन्छ भन्ने कुराहरू चाहिँ विभिन्न ढङ्गले विकास बहस मार्फत चाहिँ अगाडि बढिरहेको सन्दर्भमा मैले यो पृष्ठभूमिको माझमा अहिले आफ्नो चाहिँ पेसा छोडेर यो जनसेवामा वृहत जनसेवा भन्छु, त्यो पेसा पनि जनसेवा हो, तर राजनीति मार्फत गर्ने पेसा त्यो नीतिगत हस्तक्षेपकारी र एउटा चाहिँ महत्त्वपूर्ण पेसा भएकोले म यो जनसेवाको लागि आएको छु।
अब यहाँकै शब्दमा जनसेवाको कुरा गर्दाखेरि चाहिँ अब ठ्याक्कै टिकट पाउँदाखेरिको कुरा गरौँ, त्यसलाई म जोड्न चाहन्छु। हिजो तपाईँ जनसेवामा रामेछापमा एउटा गेलुमा जन्मिएर पारिवारिक स्थितिमा तपाईँहरू एउटा अहिले सम्पन्न, अहिले पछिल्लो अवस्थामा हेर्ने भनेदेखि तपाईँहरू अघि तपाईँको भाषामा जाउलोको व्यवस्था तपाईँले गरिसक्नु भएको छ होइन? तपाईँहरूको सब परिवार नै काठमाडौँमा राम्रोसँग बसोबास गर्दै आउनु भएको छ। अब यसरी तपाईँहरू एउटा ब्याङ्कमा काम गरिरहेको मान्छे हिजो कुनै पनि पार्टीमा चाहिँ खुलेर न नेपाली कङ्ग्रेस भनेर हिँड्नुभयो, न नेकपा एमालेको झन्डै बोकेर भाषण गर्दै नहिँडेको मान्छे एक्कासी राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट पाउने अवस्था कसरी बन्यो होइन? तपाईँको जनसेवा त तपाईँले एउटा सामाजिक रूपमा रामेछाप बहसलाई बारम्बार तपाईँले रामेछाप, काठमाडौँ, रामेछापका विभिन्न स्कुल, रामेछापका शिक्षकलाई सम्मान गर्ने त्यो परिस्थिति तपाईँसँग थियो, ठाउँ पनि थियो, तपाईँसँग मान्छेहरू पनि एक किसिमले जोडिएका थिए। ती सबै परिस्थितिका बीच कसरी रास्वपाले तपाईँलाई स्वागत कसरी गर्यो र टिकट कसरी पाउनुभयो?
यस सन्दर्भमा अब यो चाहिँ दुईवटै कुराहरू छ। एउटा पुस र पुल विधिबाट रास्वपाले ल्याइरहेछ। यो सुसंस्कृत राजनीति भनेको सायद यही नै होला। जब हामी निरन्तर रूपमा कुनै राजनीतिमा चाहिँ लागिरहन्छौँ र त्यो राजनीति मार्फतै आफ्नो जनजीविका गरिरहेको छौँ भने त्यो अवस्थामा चाहिँ अलिकता चाहिँ राजनीतिलाई हामीले शुद्धिकरण गर्न धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। अहिलेको अवस्था भनेको समग्र पार्टी, रास्वपा पार्टी, जसले चाहिँ विभिन्न निर्वाचन क्षेत्रमा सबल अब्बल उम्मेदवारहरू होइन, हाम्रो पार्टी सभापतिले नै ठुलो त्याग गरेको होइन, अन्य अन्य पदाधिकारीहरूले नै ठुलो त्याग गरेर जिल्ला तहमा पनि जिल्ला सङ्गठन, जिल्ला नेतृत्वहरूले त्याग गरेर सबल अब्बल र बौद्धिक क्षमतावान, समाजमा भिजेको बुझेको व्यक्तित्वलाई छानेर यसरी उहाँहरूले लेटरल इन्ट्री मार्फत चाहिँ एउटा चाहिँ उम्मेदवार बनाइराख्नु भएको छ। यसले राजनीतिमा केही शुद्धिकरण ल्याउँछ भन्ने मैले सम्झेको छु। किनभने त्यस्तो खालको भित्री लोभ पाप आदि इत्यादि त्यस्तो छैन ममा पनि, र हाम्रा धेरै उम्मेदवारहरू अरू क्षेत्रका उम्मेदवारहरूमा पनि त्यो देखिन्छ। लेटरल इन्ट्रीमा आएका हाम्रा चाहिँ बौद्धिक वर्गहरू, बौद्धिक उम्मेदवारहरू जो चाहिँ डाक्टर इन्जिनियरहरू गर्नुभएका छ धेरै, र उहाँहरूले एउटा पेसा व्यवसायबाट आफूलाई स्वावलम्बन बनाउनु भएको छ र अहिले राजनीति र जनसेवा राष्ट्र विकासमा योगदान गर्न अगाडि बढिरहनु भएको छ। त्यो चाहिँ अवसर समग्र पार्टीमा छ, केन्द्रमा, र हाम्रो रामेछाप जिल्लाको सन्दर्भमा पनि रामेछाप जिल्ला पार्टी हाम्रो नेतृत्वले पनि यो अवसरलाई चाहिँ उहाँहरूले धेरै चिन्तन मन्थन गरेर धेरै चाहिँ हामी बिचमा चाहिँ सहकार्य समन्वय गर्दै उहाँ जतिको मान्छे चाहिँ एउटा शैक्षिक रूपमा, एउटा सामाजिक रूपमा र पेसागत रूपमा पनि क्लिन भएको व्यक्तिलाई र अलिकता रामेछापसँग भिजेको व्यक्तिलाई अगाडि बढाउँ। उहाँलाई अगाडि बढाउँदाखेरि यहाँका जनताका जनगुनासोहरू साँच्चीकै यहाँका चाहिँ समस्याहरूलाई एउटा चाहिँ आवाज बनाएर, आवाज बनेर उहाँ चाहिँ प्रस्तुत हुनुहुनेछ, माथि सिंहदरबारमा नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने उहाँहरूले सायद सम्झिनुभयो होला। र यस सन्दर्भमा उहाँहरू हाम्रो नेतृत्वलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। उहाँहरूको त्याग समर्पण यो चाहिँ समग्र देश, यो हाम्रो जिल्लाको लागि पनि महत्त्वपूर्ण बन्न सकोस् र त्यो बन्नलाई मैले भोलिका दिनमा सत्प्रयास गर्नेछु, इमान्दार प्रयास गर्नेछु।
अब तपाईँले जिल्लाका साथीहरू जो संस्थापन रास्वपाको स्थापना कालदेखि नै जुट्नु भएको छ, ठ्याक्कै तपाईँ माझ आइपुग्नु भएको थियो यति बेला डाक्टर साहब आगामी निर्वाचनमा चाहिँ तपाईँ रास्वपाको उम्मेदवार बनिदिनुहोस् भनेर को को पुग्नुभयो तपाईँसँग? फोनमा कुरा भयो कि भेटेरै भन्नुभयो कि होइन, न तपाईँले चाहिँ मलाई टिकट दिनु पर्यो अब म तपाईँहरूसँग उठ्छु सहकार्य गर्छु भनेर भन्नुभयो कि? अलिकति के छ भनेदेखि रास्वपामा चाहिँ तपाईँ अघिल्लो दिन सदस्यता लिनुभयो, भोलिपल्ट टिकट पाउनुभयो क्या। तपाईँहरू आम मान्छेलाई चाहिँ के छ भनेदेखि अब बाहिरको अन्य कार्यकर्ताहरू भनौँ, पुराना दल नै भन्छन् तपाईँहरूको शब्दमा, पुराना दलहरूले चाहिँ रास्वपामा पहिलादेखि लागेका स्थापना कालदेखि मान्छेलाई नदिएर अघिल्लो दिन टिकट सदस्यता दिने, भोलि टिकट लिने हुँदाखेरि चाहिँ उहाँहरूको चाहिँ तपाईँहरूलाई आलोचित गर्ने, टिका टिप्पणी गर्ने विषयहरू त्यहाँनिर बनिरहेछन्। ठ्याक्कै तपाईँले प्रष्ट रूपमा भनिदिनुहोस् कि तपाईँ फोन सम्पर्कमा तपाईँले जुन रास्वपाप्रति उहाँहरूले गरेका पार्टीको केन्द्रीय सभापतिदेखि लिएर त्यहाँको नेतृत्व नीति निर्माण तपाईँले ठिक लागिरहेको थियो, गर्न सक्छ भन्ने तपाईँको रास्वपाप्रतिको एउटा खालको सकारात्मक पक्ष तपाईँले देखिरहनु भएको थियो, त्यो कुरा छँदैछ। त्यो सँगसँगै रामेछापकै साथीहरू पनि त तपाईँहरूसँग चाहिँ ल आगामी निर्वाचनमा चाहिँ हाम्रो पार्टीको तर्फबाट रामेछापमा तपाईँ अगाडि सर्नुहोस् भनेर चाहिँ कसले बोल्यो, कसरी भयो, अलिकति यसमा जोड दिनुहोस् न।
हजुर, यस सन्दर्भमा चाहिँ केही अब परिवर्तन गर्नुपर्छ भन्ने हुटुटी जब रास्वपाको गठन भयो र छोटो समयमा नै राम्रै चाहिँ नतिजा 69 79मा चाहिँ हासिल भयो। त्यो सँगसँगै परिवर्तनको एउटा लहरमा मेरा मनमुटुहरू पनि सँगसँगै थिए करिब करिब होइन। आफू पेसागत रूपमा एक ठाउँमा रहँदै गर्दा केही न केही निकटताहरू, यहाँका साथीहरूसँगको सम्बन्ध, सहकार्य एक किसिमको चाहिँ अघोषित रूपमा सम्बन्धहरू बढिरहेको सन्दर्भमा यो जेनजी आन्दोलन पश्चात विशेष गरी ममा अलिकता मेरो म चाहिँ अलिकति सुरुदेखि नै सानैदेखि नै यो जीवन मूल्यवान छ, मृत्यु निश्चित छ, सकारात्मक कर्महरू गर्नुपर्छ, यो जीवन त्यत्तिकै राख्नुहुन्न, सार्थक बनाउनुपर्छ, भोलिका दिनमा पनि सम्झिने गरी अरू पिँढीहरूले भन्ने थियो। र आफूले अध्ययन गरेका ती धेरै अध्ययन गरेका विषयवस्तुहरूलाई, रामेछापसँग सम्बन्धित अध्ययन गरेका विषयवस्तुहरूलाई, देशसँग सम्बन्धित अध्ययन गरेका अन्तर्राष्ट्रिय स्तरका विषयवस्तुहरूलाई आफ्नो जन्मस्थान, जिल्ला र देशमा समग्रमा प्रयोग गर्नुपर्छ भन्ने हुटुटी। किनभने सबै सिद्धान्त मात्रै घोकेर र अध्ययन गरेर र देखाएर मात्रै भएन, अभ्यासकर्ता हुनुपर्छ, विद्वत वर्गहरू अभ्यासकर्ताको रूपमा आउनुपर्छ, प्र्याक्टिसनर हुनुपर्छ भन्ने त्यो भावना भएको हिसाबले होइन। अब यस्तो चाहिँ आक्रोशहरू, जनआक्रोशहरू मैले जेनजी आन्दोलन क्रममा देखेँ। त्यो आक्रोशलाई चाहिँ हामी जस्ता व्यक्तिहरू त्यो चुलाएर बस्नुहुन्न है। अब समाजको लागि हामीले केही सहजीकरणको माध्यम, ठ्याक्कै अब नेतृत्व नेता भन्ने भन्दा पनि हामी एउटा फेसिलिटेटर हुनुपर्छ। फेसिलिटेटर भएर त्यो चाहिँ राज्यका स्रोत साधनहरूमा, त्यो नीति निर्माणहरूमा भूमिका खेलिदिनुपर्छ, जनतासँग भेज्नुपर्छ भन्ने हिसाबले जेनजी आन्दोलन पश्चात म त्यो भावना एकदम हुटिटी आएको थियो। र सँगसँगै यतापट्टि ब्याङ्किङ सेवाको पनि 20 वर्ष भएर आफ्नो एउटा चाहिँ अलिकति सुरक्षित अवतरण हुन सक्ने जेनजी आन्दोलनबाट एउटा माहौल, राजनीतिक माहौल र सामाजिक अभियान अगाडि बढेको। यस सन्दर्भलाई जोडेर मैले साथीहरूसँग पनि भनेको थिएँ र साथीहरूले पनि एप्रोच गर्नुभएको थियो, अब अगाडि बढ्नुपर्छ सर, बेला यही हो, अवसर यही हो, परिस्थिति यही हो, यो बेला पनि नबढे कहिले बढ्ने भन्ने उहाँहरूबाट नै आएको थियो। मैले पनि त्यो मभित्र त्यो हुटुटी थियो, त्यो सँगसँगै हाम्रो चाहिँ एक किसिमको संयोजन भएको हो। यो हाम्रो रास्वपाका जिल्ला साथीहरू, टिमहरू र मभित्रको त्यो हुटुटी आएको हो। तथापि हाम्रो जिल्ला सभापति लगायतको एउटा टिम उहाँहरूले सुरुमै चाहिँ एउटा चाहिँ उम्मेदवारी दिइसक्नु भएको थियो। त्यो उम्मेदवारी दिए पनि निरन्तर रूपमा हामी चाहिँ माझिने, कसरी जाने भने 5-6 दिन चाहिँ हाम्रो एउटा चाहिँ श्रृङ्खलाबद्ध चाहिँ हाम्रो संवादहरू भएको छ। श्रृङ्खलाबद्ध कसरी जाने, निर्वाचन जाँदा के गर्ने, ती धेरै कुराहरू मैले प्रस्तावको रूपमा राख्दै उहाँहरूले पनि त्यो कुराहरू स्वीकार्नुभयो, उहाँहरूले पनि केही प्रस्तावहरू राख्नुभयो। त्यो मैले पनि सहज रूपमा स्वीकारेँ, किनभने भोलि म त जाउलोको केही व्यवस्था गरेर आउँदै गर्दा यहाँ निर्वाचनमा धेरै खर्च गर्न सक्दिनँ होइन, म त इमान्दार राजनीति गर्नुपर्छ, सुशासित राजनीति गर्नुपर्छ भनेर आइरहेको अवस्थामा केही कुराहरू हाम्रो बिचमा चाहिँ समन्वय भयो, सहकार्य भयो। सबैजनाले यो चाहिँ आहा हामीले सोचेकै जस्तो भन्नुभयो जिल्ला नेतृत्वहरूले पनि होइन, यस्तो खालको नेतृत्व हो हामीले चाहेको भन्नुभयो होइन, मेरा प्रस्तावलाई मन पराउनु, उहाँहरूको प्रस्तावलाई मैले मन पराएँ र यसरी हामीले संयोजन गरेर यो चाहिँ समग्र सामाजिक आन्दोलन, राजनीतिक आन्दोलनमा हामी अहिले लागेका छौँ।
सँगै जोडिनु भयो।
संयोजन
नाम खुलाउन मिल्छ त्यति बेला तपाईँहरू बिचमा ठ्याक्कै ल अब चाहिँ तपाईँले नै फागुन 21 को टिकट पाउनुभयो, हामीले 6 गते मुख्य निर्वाचन अधिकृतको कार्यालयमा गएर तपाईँको नाममा उम्मेदवारी दर्ता गर्ने जुन सभापति रमेश रायमाझीले लिइसकेको उम्मेदवारी होइन, उहाँले उम्मेदवारी दिइसकेको थियो, म फिर्ता लिन्छु, तपाईँको नाममा भएको उम्मेदवारी हामी लगेर दर्ता गर्ने भनेर को कोले बोल्नुभयो त्यति बेला नाम खुलाउन?
हो होइन, अब सहजीकरण त धेरैले नै गर्नुभयो वास्तवमा, फेरि एउटा कोही नाम लिँदाखेरि साथीहरू रिसाउनुहुन्छ कि होइन। अब यो टिम थियो एउटा टिम र सभापतिज्यू पनि एक किसिमले मैले अन्तमा आएर बुझ्दाखेरि उहाँको पनि शुभेच्छा चाहिँ एक किसिमको उहाँ आउनुपर्छ भन्ने भित्री मनमा उहाँसँग रहेछ, त्यो खालको चाहिँ सहृदयता रहेछ। तर पनि अब के हो नि, अब एक किसिमको राजनीतिमा
भनेपछि तपाईँ रमेश रायमाझी सभापतिले आफ्नो नाममा भएको जुन टिकटै थियो भनौँ होइन, उहाँको उम्मेदवारी सहजै तपाईँले दिनुभयो, त्यसमा आनाकानी भएन।
हो हो हजुर हो एकदम एकदम सहज उहाँभित्र त्यो रहेछ। अब तर उहाँका प्रवृत्तिहरू, उहाँका आशयहरू के हुन् त, उहाँको इमान्दारिता के हो त, उहाँले पनि त्यो जान्न खोज्नु भएको छ। उहाँसँग फेरि हाम्रो त्यो प्रत्यक्ष रूपमा चाहिँ त्यो संवादहरू भइरहेको थिएन। पछिल्लो कालखण्डमा उहाँसँग फेरि 4-5 दिनसम्म निरन्तर हामी त्यो टिमसँगै बसेर एकदम बृहत् टिमसँगै अन्तर्क्रियात्मक गरेर संवाद गरेर यो विषयलाई हामीले सहज रूपमा उहाँहरूले सबैले सम्मान गर्नु, माया गर्नुभयो। अब त्यो किसिमको मेरो पनि आशै थियो। म पनि अब आफ्नो जन्मस्थानमा आफूले होइन राजनीतिशास्त्र अध्ययन गरेँ, समाजशास्त्र अध्ययन गरेँ, धेरै चाहिँ अध्ययन गरियो, त्यो चाहिँ लागू गर्नुपर्छ भनेर म पनि त्यो ट्रिटमेन्ट जोड्ने।
अब अलिकति यहाँको अध्ययनकै यहाँको व्यक्तित्वको कुरा गरौँ। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 12 गेलुमा जन्मिनुभयो। यहाँहरूको परिवार त्यो विशेष गरी
किसानै हो सबै एकदम दुःख
होइन पारिवारिक अवस्थामा किसान, सामान्य परिवारमै जन्मिनुभयो। खिम्ती खोला पारीको त्यो तपाईँहरूको अगाडि गाडी गुडिरह्यो, तर अहिलेसम्म 12 नम्बरमा न कालोपत्रे हुन सकेको छ, मरितरी कच्ची बाटोमा तपाईँहरू घर पुग्नुहुन्छ अहिले पनि।
हो
त्यो ठाउँमा जन्मिएर एउटा ब्याङ्करसम्म हुँदाखेरिको अलिकति आफ्नो पारिवारिक स्थिति कसरी सम्झनुहुन्छ थोरै?
पक्कै पनि यो धेरै सङ्घर्षशील थियो। अब बुबा किसान र खासै अब जागिर आम्दानीको स्रोतहरू नभएको अवस्था, तर परिश्रम गर्दाखेरि खाना पुग्ने केही जमिनहरू चाहिँ थियो र हामीले धेरै दुःख गऱ्यौँ। मलाई अनुभव छ, अब अध्ययनकै सिलसिलामा पनि अब खिम्तीमा आएर अध्ययन गर्नुपर्ने, उता माथि गेलु जानुपर्ने, सानैदेखि होइन धेरै लामो यात्रा गरेर अध्ययन गर्नुपर्ने र खाजा खाने पैसा नहुने, बिहान बेलुका पढ्न पनि काम गरेर पढ्नुपर्ने, स्कुलमा धेरै निर्भर भएर।
बिहान बेलुका तपाईँहरू पढ्नकै लागि 1 घन्टा हिँड्नुपर्छ पर्ने। हजुर।
र अर्को कुरा चाहिँ अब मेरो जेठ दाइ हुनुहुन्छ लवारी बुढाथोकी, उहाँ चाहिँ कार्यरत हुनुहुन्थ्यो अलिक पछाडि। उहाँले चाहिँ केही सपोर्ट गर्नुभयो सुरुमा र पछिसम्म उहाँले मास्टर डिग्रीसम्म उहाँको ठुलो योगदान छ लवारी बुढाथोकी दाजुको। र बुवा मुमाले गर्नुभएको त्यो योगदानबाट अब मकै भटमास खाँदै होइन, कोदाकै रोटी भनौँ है, यस्तो रोटी खाँदै यस्तो पक्का पक्का खाएको याद आउँछ। धेरै बाख्रा होइन गोरु चराएर वन जङ्गल घाँसपात गरेर एकदम सङ्घर्षपूर्ण रूपमा ती दिनहरूले मलाई अहिलेसम्म एउटा भुइँ मान्छे जस्तो मलाई महसुस गराइरहेको छ होइन। साथीहरूले हेर्नु भन्नुहुन्छ भने यत्तिको म्यानेजर मान्छे, पहिलाको कुरा म्यानेजर मान्छे तपाईँ एउटै बाइक चाहिँ 18 वर्ष 19 वर्षसम्म बाइक चलाएर भन्नुहुन्थ्यो। होइन, म एकदम त भुइँबाट आएको, मलाई थाहा छ, यो केही फरक पर्दैन, यो it's great भन्थेँ मैले जहिले पनि। त्यो चाहिँ हुटुटी, त्यो चाहिँ बेस दिँदो रहेछ त्यसले। त्यो सम्झिरहेको छु त्यो दुःख, मैले त्यो दुःख सम्झिँदै गर्दाखेरि त्यतिखेर पनि मलाई म पढेर ठुलो मान्छे हुनुपर्छ भनेर मनमा जहिले पनि गडाइराख्थेँ। त्यो गाडिया थियो मेरो मनमा, पढेर ठुलो मान्छे हुन्छु, त्यति थियो मनमा, म पढ्छु ठुलो मान्छे हुन्छु भन्ने खालको थियो। त्यसले चाहिँ मलाई अहिलेसम्म पढिराख्नुपर्छ भन्ने त्यो चाहिँ मानस पटलमा एकदमै फ्रेमिङ भएको जस्तो लाग्छ। त्यसले चाहिँ मलाई अहिले पनि उत्साहित गरिरहेको छ। अध्ययन अनुसन्धान भनेको जीवनको एउटा उज्यालो पाटो, जीवन चाहिँ दर्शनको पाटो, महत्त्वपूर्ण पाटो रहेछ। यसबाट हामीले धेरै कुराहरू आफ्ना ज्ञान गुण, आफ्ना उज्यालो चाहिँ बाटोतिर लाने कुरा रहेछ। ती जीवनले चाहिँ मलाई अहिलेसम्म पनि आज यो फर्किनुको योगदान पनि त्यही हो।